नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मेरो भान्साघरमा बन्दैछ मासुको अचार। मासुमा चाहिँ मैले चिकन लिएकी छु। हजुरहरूले जुनसुकै मासु लिन सक्नुहुन्छ। यो बनाउन एकदमै सजिलो छ। एकचोटि बनाउनु भयो भने हजुरले 1 देखि 2 महिनासम्म फ्रिजमा स्टोर गरेर खान सक्नुहुन्छ। सुरु गरौँ है त। सुरुमा बनाउनुको लागि चाहिँ मैले मासुलाई म्यारिनेट गर्छु। मैले चिकनको सानो सानो टुक्रा लिएकी छु। मैले चाहिँ थाईको पार्ट लिएकी छु। हजुरहरू जुन पनि पार्ट लिन सक्नुहुन्छ। मैले बोनलेस लिएँ। हजुरहरूलाई बोनसँगै मनपर्छ भने बोनसँगै लिँदा पनि हुन्छ। स्वादअनुसार नुन, बेसार अनि अदुवा लसुनको पेस्ट राखेर यसलाई राम्रोसँग मोल्नुपर्छ। लगभग 3 देखि 4 मिनटसम्म यसै गरेर मजाले मोल्नुपर्छ। यस्तो गर्दा चाहिँ मासु एकदम टेन्डर हुन्छ अनि भित्रसम्म मसला पस्ने भएको भएर एकदमै मिठो हुन्छ। यसलाई म्यारिनेट हुनुको लागि 2-3 घन्टा छोडिदिने फ्रिजमा। अब यता मसला बनाउनुतिर लाग्ने। अचार मसलाको लागि चाहिँ मैले 1 ठुलो चम्चा धनियाँको दाना, 1 ठुलो चम्चा जिराको दाना अनि 1 ठुलो चम्चा सोफ, आधा चम्चा जति टिमुर लिएँ, आधा चम्चाभन्दा अलिकता थोरै मैले मरिचको गेडा पनि लिएकी छु। अनि यहाँ थोरै ल्वाङ र सुकमेल, तेजपत्ता अनि दालचिनी, मैले ठुलो इलायचीलाई यसरी फोकेर लिएकी छु। अनि थोरै मेथी, लगभग आधा चम्चा जति मेथी दाना। अब यसलाई राम्रोसँग भुट्नुपर्छ। मसँग चाहिँ भुटेको तोरीको धुलो भएको भएर मैले यसमा मिक्स गरिनँ। हजुरहरूसँग भुटेको तोरी छैन भने तोरी पनि सँगै राखेर भुट्दाखेरि हुन्छ। अब यो भुटिसकेपछि चिसो हुनुको लागि छोडिदिने। यता मासु फ्राई गर्नुको लागि मैले 2 ठुलो चम्चा जति तेल लिएकी छु। हजुरहरूले जुन पनि तेल युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अलि थोरै तेलमा मासु भुट्न थालेकी छु। हजुरहरू धेरै तेलमा डिप फ्राई पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ कम तेल लिएकी छु। कम तेल लिँदाखेरि हल्का समय चाहिँ बढी लाग्छ, तर टेस्टमा चाहिँ फरक आउँदैन। हजुरहरूले आफ्नो इच्छा अनुसार तेल कम बढी गर्न सक्नुहुन्छ। तेल कम राख्दाखेरि चाहिँ अलि टाइम लगाएर भुट्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यो सबै चिकनबाट पानी आउँछ। यो पानीमा चिकन पाकिसकेपछि, पानी सुकिसकेपछि यसरी तेल छुट्टिन्छ। अब यसलाई मजाले भुट्नुपर्छ। लगभग 10 देखि 15 मिनटसम्म यसलाई यसरी चलाइ चलाइ भुट्नुपर्छ। यो भुटिँदासम्म चाहिँ हामी कुनै पनि मसला राख्दैनौँ। सुरुमा चाहिँ तल टाँसिएको, पिँधमा टाँसिएको जस्तो हुन्छ, तर यो भुटिसकेपछि त्यो सबै निस्केर सबै मासुमा मिक्स हुन्छ। त्यही भएर डराउनु पर्दैन। मैले मासु यत्तिको भुटिसकेपछि रातो रातो हुन थालिसकेपछि खुर्सानीको पेस्ट राखेँ। मैले चाहिँ रातो खुर्सानीलाई 5 मिनट तातो पानीमा डुबाएर मिक्सरमा पिसेकी छु। हजुरहरूले खुर्सानीको धुलो अथवा चिली फ्लेक्स पनि युज गर्न सक्नुहुन्छ। यो मैले थोरै चिसोमा पिसेको भएर यसलाई एकछिन पकाउनु पर्छ जबसम्म यसबाट तेल निस्किँदैन। अब यो खुर्सानी पनि पाकिसकेपछि मोटो मोटो गरेर पिसेको अदुवा लसुनको पेस्ट राखेँ मैले। हजुरहरूले अदुवा लसुनलाई लामो लामो गरेर काटेर पनि राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। अब यो अदुवा लसुन पनि रातो नहुन्जेलसम्म पकाउनु पर्छ। यो अदुवा लसुन पनि काँचो भयो भने अचार छिटो बिग्रिने हुन्छ। अब यो सबै कुरा यतिको रातो हेर्नुहोस् त, मजाले रातो भइसकेको छ। अब यतिको भइसकेपछि यसमा हामीले अघि नै भुटेर राखेको मसला राख्नुपर्छ। अनि मैले छुट्टै भुटेको तोरीको धुलो पनि राखेँ, 1 चम्चा र आधा चम्चा जति राखेँ मैले। अनि हामीले मसला एड गरेको भएर थोरै मसलालाई लाग्ने गरेर नुन पनि राखेकी छु, किनकि नुन हामीले पहिले मासु म्यारिनेट गर्दाखेरि राखेको भएर त्यति धेरै राख्नु पर्दैन। अब यो मसला पनि पाक्ने गरेर एकछिन 1 देखि 2 मिनटसम्म एकदमै सानो आगोमा पकाउनु पर्छ। अब यो सबै मसलाहरू पाक्यो भने हाम्रो मासुको अचार रेडी भइसकेको छ। अब यसलाई ग्यास बन्द गरेर कागतीको रस राख्नुपर्छ। हजुरहरूले इम्लीको पल्प अथवा अमिलो चुक, भिनेगर आफूसँग कुन खालको अमिलो एभाइलेबल छ त्यही अमिलो युज गर्न सक्नुहुन्छ। मैले चाहिँ कागती युज गरेँ। अब यो कागती राखिसकेपछि राम्रोसँग चारैतिर लाग्ने गरेर मोल्नुपर्छ। यो मोलिसकेपछि 15-20 मिनट यतिकै छोडिदिने चिसो हुनको लागि। अब यो चिसो भइसकेपछि एउटा सुक्खा सकेसम्म सिसी छैन भने जुन पनि डब्बामा हजुरहरूले यो अचार भरेर राख्न सक्नुहुन्छ। हजुरहरूले फ्रिजमा स्टोर गर्नुपर्ने हुन्छ, किनकि यो मासुको बनेको भएर हजुरहरूले 1 देखि 2 महिनासम्म आरामले खान सक्नुहुन्छ। ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हजुरहरूले एभ्री टाइम मासु निकाल्दा चाहिँ सुक्खा चम्चा युज गर्नुपर्छ है त। Happy cooking!